हेलो साथीहरु, नमस्ते। आज पनि सानो ब्लग लिएर ब्लग बनाउनको लागि हामी तीनजना सँगै निस्किएका छौँ। म्याडमले ब्लग बनाउँदै हिँड्नुभएको छ। एक आपसमा कुरा गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी कलङ्की झऱ्यौँ। कलङ्कीबाट खड्का गाउँ हुँदै कालुपाण्डे जाने ठाउँबाट माथिसम्म पुग्यौँ है। त्यसपछि एक गिलास मही खायौँ। मही खाइसकेपछि हामी उकालो लागेनौँ। सोच कालुपाडे जाने थियो, तर हामी बेग्लै हामी निस्केको ठाउँबाट दायाँ मोडिएर हामी सीतापाइला जाने बाटोतिर अगाडि बढ्यौँ। न चन्द्रगिरी नगरपालिका पर्छ यहाँ। यता आउँदा हरियाली है, मौसम पनि न गर्मी न जाडो, एकदम बृहत खालको मौसम थियो आज। हाम्रो उहाँ चाहिँ सानैदेखिको मेरो म्यामको साथी, बचपनको साथी। अनि तपाईँ अगाडि देख्न सक्नुहुन्छ झुमझाडी जङ्गल, यसको बिचमा चाहिँ विभिन्न रङले पोतिएका घरहरू, पारिपट्टि सुन्दर सहर, नेपालकै सुन्दर सहर काठमाडौँ उपत्यका देखिने यो दृश्य हो। रमाइलो छ, घाम छैन। अनि हामी सानो ब्लग बनाउँदै हिँडिरहेका छौँ साथीहरू। के कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अहिले हामी तेर्सो लागेर यो चन्द्रगिरी नगरपालिका नै हो। अलि अगाडि पानी भर्ने ठाउँ छ यो गाउँको, त्यहाँ पुग्दैछौँ। सबै मानिसहरू आज शनिबार घुमघाम गर्दै हिँड्नुभएको छ। दायाँ बायाँ रमाइलो देख्न पाइन्छ। ऐतिहासिक ठाउँ हो काठमाडौँ। यहाँ सुन पनि छ, हिरा पनि छ, अनि सबै छ। तर यदि छैन भने यहाँ केही पनि छैन। म अगाडि अगाडि गइरहेको छु। म्याडमले चाहिँ भ्लग बनाउँदै हिँड्नुभएको छ। मेरो स्टाइल हेर्नु, हिँडाइको स्टाइल हेर्न सक्नुहुन्छ साथीहरू है। यसरी चाहिँ हामी हिँडेका छौँ। छातालाई लट्ठी बनाएको छ सपनाले। बनेपादेखि यहाँसम्म हामीसँग हिँड्नको लागि आएको साथी हो, उहाँ पनि हिँडेको छ। म्याडमले यो भ्लग बनाउनु भएको छ। यो भ्लग बनाउँदै गर्दा म्याडमसँग बोल्ने फुर्सद चाहिँ छैन। तरकारीको झ्याल यति छ, यति छ साथीहरू। यहाँ फर्सीको मुन्टा त घरै पछि छ। अर्ग्यानिक खाउँ, अर्ग्यानिक खाएर मजाले आफ्नो स्वास्थ्यको ख्याल राखौँ भन्ने भावना चाहिँ यो एरियामा पाइन्छ। अनि यहाँ बढी एक्सिडेन्ट हुने एरिया हो भनेर भर्खर भर्खर भन्नुभएको थियो एकजना अङ्कलले। बसेर बसी बिहालो गफहरू गर्दै हुनुहुन्थ्यो दुईजना अङ्कल। अनि उतादेखि स्पिड रूपमा चाहिँ तिनवटा बाइक कुदेर आयो। अनि मैले सोधेँ, ए यस्तो ज्यानको माया पनि नभई किन कुदाएको होला भनेको। उहाँहरूले मेरो कुरा सुनेर चाहिँ भन्नुभयो, बाबु यहाँ त 5-6 जनाको एक्सिडेन्ट भएर माथि पुगिसक्यो, यो बाटो नै यस्तै भनौँ कि अहिलेको बच्चा बच्ची आफूले कमाएर लिएको साधन होइन, तसर्थ यस्तो गर्छन् भन्ने आफ्नो विचार व्यक्त गर्नुभयो। अनि हामी चाहिँ यहाँबाट सर्लक्क यो सीतापाइला अनि स्वयम्भू देखिने बाटोमा अगाडि बढ्दै थियौँ। बढ्दै जाँदा एरिया मकै त यति बाक्लो छ, यति बाक्लो छ, यस्तो बाक्लो भएको ठाउँमा पनि मकै फल्दो रहेछ। मकै फलेको देखियो। अलि अगाडि गइसके पछाडि हेर्नु त साथीहरू, कालो बादल छ, शीतल छ मौसम, हिँड्नको लागि पर्याप्त छ। अनि यो बब्बु यसरी फलेको देखि दृश्य म्याडमले देखाउनु भएको छ। अनि हामी यो ओह्रालो चाहिँ अलि ठ्याक्क पारी पुग्छौँ। हामी बसी खाने बानी लगाएकोलाई हिँड्न साह्रै गाह्रो हुने रहेछ। अनि हामी फेरि सुस्त सुस्त हिँड्दैछौँ। अनि सपनाको खुट्टामा चाहिँ फोरा परेको छ, जुत्ताभित्र साह्रै गाह्रो भएको छ। त्यसपछि हामी सुस्त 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 पर्खिँदै हिँड्दै गर्दैछौँ। यो ठाउँमा रिङ रोडबाट भित्र गाडीहरू कमै आउँछ, प्राइभेट साधनहरू प्रशस्त मात्रामा चलेको देख्न सकिन्छ। बाटोको सुविधा एकदम राम्रो छ, बस्ती पनि एकदम राम्रो छ। तर हाइवेबाट भित्र आउने गाडीहरू, रुटको गाडीहरू एकदम कम चल्छ। अहिले पछिल्लो समयमा अटो, तीन पाङ्ग्रे अटो र बिजुली बस माइक्रो चाहिँ गाउँ गाउँसम्म मानिसहरूलाई सेवा पुर्याउनको लागि आएको रहेछ। अनि हामीले उसलाई भन्यौँ कि तिमी हिँड्न सक्दैनौ भने गाडीमा जाऊ भनेको होइन, तपाईँहरूसँगै जान्छु, बसेर चाहिँ नास्ता खानुपर्छ भन्यो। ओके भनेर हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि यहाँ टनेलहरू प्रशस्त देख्न सकिन्छ। बाटोको अवस्था यो छ। यो चाहिँ चोक हो साथीहरू है, चोक हो। अनि चोकबाट कहाँ कहाँ गइन्छ भन्ने दृश्य त्यो चोकको बोर्डले चाहिँ व्यक्त गर्छ है। अनि हामी अलि तल आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यो कुटमेराको बोट हो। यसमा अरिङ्गाल त होइन, कमिलाको गोलो यसरी देख्न सकिन्छ। पुरानो घर छ, पुरानो बस्ती छ। अनि साथीहरू यसरी हिँड्नुभएको छ सबैजना चाहिँ। हामी अलि थकित छौँ कि आज धेरै हिँडियो, हिँडेरै कहाँ पुगिन्छ भनेर हिँडेको हो। मजाले हिँडियो। यो घुम्ती छ, घुम्तीमा सजग हुनुपर्छ। गाडी एकदम सुट्टा सुट्टा आउँछ। मकैको बोट अझै पनि हरियो मकै, पोलेर खाने लायकका मकै चाहिँ यो ठाउँमा आयो भने पाइन्छ। हामीले बोकेका पनि छौँ मकै। यसरी चाहिँ हामी कालुपाण्डे जाने मान्छे यो लाइनमा आएर यसरी चाहिँ भिडियो बनाएका छौँ। साथीहरू यो ठाउँमा आउनुभएको छ कि नै? आउनुभएको भए देख्न सक्नुहुन्छ। अहिले यो भर्खर बन्दै गरेको भवन के हो भने सेकुवा कर्नर हो। छिट्टै शीघ्र सञ्चालन हुँदैछ। यो सेकुवा कर्नर छिट्टै सञ्चालनमा आउँदैछ भनेर चाहिँ भनेको छ, लेखेको छ। ग्रान्ड ओपनिङ सेकुवा चुलो छिट्टै ठुलै ओपनिङ हुँदैछ भन्ने कुरा गरेको छ। यहाँ कामदारहरूले काम गर्नुभएको छ। हामीलाई निकै भोक लागेको छ, प्यास लागेको छ, पानी पनि सकिएको अवस्था छ। त्यो पानी अब खानुपर्छ होटलमा गएर भन्ने कुरा पनि हो। हेर्नु त मकै प्रकृति सबैभन्दा राम्रो, मान्छेभन्दा पनि राम्रो यो संसारमा केही छ भने प्रकृति छ। प्रकृतिलाई बुझ्न सक्यो भने, प्रकृतिसँग रमाउन जान्यो भने मानिसले खुसी खोज्न अरू ठाउँमा धाउन पर्दैन, दिमाग लगाउनु पर्दैन। दुःख पीर व्यथा सबै प्रकृतिबाटै समाधान हुन्छ। हेर्नु।
सक्नुहुन्छ। यो घरमा मानिसले यसरी आफ्नो बारदलीमा लगाएका छन्। म्याडम ती फाइबर छोपेर अगाडि अगाडि बढ्नुभएको छ है। अहिले भर्खर उभिनुभयो। हामी त सुइँका सुइँ जाँदैछौँ। यो गौतम चोकमा आएका छौँ हामी। गौतम चोक, यसलाई हामी गौतम चोक भनेर चिन्छौँ। यहाँ बाइक बनाउने ठाउँ छ, सानोतिनो मार्केट पनि छ, सबै कुरा छ साथीहरू। अब हामी केही अगाडि बढ्दैछौँ। ब्रेकरहरू छन् बाटोमा, बाटो पनि सुरक्षित नै छ, त्यस्तो स्पिड छैन, सुनसान छ बाटो। गाडीहरूको स्पिड कमै छ। सपनाको खुट्टा दुखेछ तापनि ऊ रुन सकेको मात्र छैन। हामी अगाडि बढ्दै बढ्दै गइरहेका छौँ। यो दृश्य तपाईँले तत्काल आउनुभयो भने यही भूमि, यही दृश्य चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ आफ्नै पारामा हामीहरू हिँडेको अवस्था हो आजको। के गरौँ त भन्दा यही भए पनि एउटा भ्लग बनाउँ भनेर चाहिँ म लागेको हो। मलाई हिँड्दा हिँड्दै अल्छी पनि लागेको छ है साथीहरू। भिडियो म्याडमले खिच्नुभयो, त्यसपछि मैले खिचेँ। हामी अघि हिँडिरहेको अवस्था हो। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गर्नुहोला, प्रतिक्रियाहरू दिनुहोला। हामीले बनाएको भिडियोमा कतै कमजोरी छ भने पनि तपाईँहरूले कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। साथीहरू, जति पनि युट्युब प्रेमी प्रिय मित्रहरू हुनुहुन्छ, सबैजनाले एउटा एउटा भिडियो यसै गरी हाल्नुहुनेछ। हरेक ठाउँको प्रचार प्रसार पनि हुनेछ र नगएको ठाउँमा पनि मोबाइलमै बसेर यसरी भिडियोहरू हेर्न पाइनेछ भन्ने चाहना राखेको छु। त्यसै गरी लक्ष्मी थापा युट्युब च्यानललाई माया गरेर यो भिडियो हेर्नुहुने सम्पूर्णलाई, दर्शक श्रोतालाई सबैलाई।